आज मल लिन फर्म बुझाउन आउनु, भोलि टोकन लिन आउनु, पर्सि मल लिन आउनु। हामी होइन 5 किलो मल लिन 3 दिन आउने सिस्टम राखिदिनु, बनाइदिनु, 5 किलो 5 किलो बनाइदिनु।
अनि मल हामीले दिने होइन नि त, सिस्टम
आएपछि अरू वार्डले त सबैले टोकन दिने, तपाईँले चाहिँ किन नदिनु त हामीलाई टोकन?
होइन, हामी किसानलाई डिभाइड गरेर दिने हो मल, सबैलाई बराबर।
कसरी? अनि त्यसको लागि चाहिँ हामी 5 किलो मललाई 3 दिन आउने र वार्डमा होइन।
अब के गर्ने त्यो त राज्यबाट त्यस्तै छ।
तपाईँले बनाएको रुल्स हो यो। कुन राज्यले अरू वार्डले चाहिँ दिने, तपाईँले चाहिँ किन नदिने?
म बनाएको मैले एकबार दिन मिल्दैन नि त।
अरू तिनवटा मसँग प्रुफ छ, म तपाईँलाई देखाउँ, सबै वार्डले दिइरहेको छ, तपाईँले चाहिँ किन नदिनु?
यो जनता धेर छ नि त, किसान बढी छ नि त, अनि किसान बढी छ यहाँ,
त्यो त तपाईँले गर्नु पऱ्यो नि त। तपाईँ किसान धेरै छन् भनेदेखि यो नियम राख्नुभन्दा पहिला हामीले 2 नम्बरमा किसान ठुलो छ भनेर रङ्गेलीबाट 20 बोरा मल 2 नम्बरलाई तान्नु नि दाजु।
अनि बढी आएको छ त, हेर्नु न हेर्नु न, रङ्गेलीमा सबैभन्दा बढी र मोबाइल 2 नम्बर वार्डमा आएको छ।
कसरी बढी आएको छ? होइन, आएको छैन।
पेस धनी पूर्जाको पेस भोलि आइज टुकन लि पर्सि जा मल दे, 3-3 दिन 4-4 दिन दुःख पाए नि त हजुरले।
अनि हाम्रो कामै छैन यो मार्का नबुझ्ने नि।
हजुरले एकजना त्यहाँ बस दिएर बाँडिदिएको भए त सहज हुन्थ्यो नि त।
10 किलो पाइन्छ, 10 किलो बाँडिदिनुहोस्, बात खतम। तपाईँले उपलब्ध गराएर दिने होइन, तपाईँको बसमा छैन, तर तपाईँको रोबरमा जति छ, तपाईँको उसमा जति छ, तपाईँको अधिकार युज गरिदिनु न हामीलाई। 10 किलो पाउँछ, 10 किलो बाँडिदिनु।
हजुरले एकजना सदस्यलाई राखिदिनुहोस्, उहाँले त मान्छे चिन्नुहुन्छ नि।
यस्तो छ क्या, दुई आज टोकन दियो भने नि अरू किसान भर्न पाएन भने मलाई त्यहाँ घेरेदैन।
फेरि त्यसो के अरे नाम दर्ता हुन्छ।
तपाईँलाई सहज चाहिएको छ, अरू किसान पाउँदैन, परेको परेन।
ए दाजु, यो नियम अरू वार्डमा पनि लागू हुन्छ कि रङ्गेली?
होइन, त्यो मैले आजै टोकन दिनुहोस्, आजै जान्छु भन्न खोजेको
तपाईँले एक दिनमा
यो भनाइ
नि अध्यक्ष।
आफ्नो कुपन लाँदै अरू किसान मरुन्, त्यही रबियाले गर्दा मैले रोकेको हो।
दाजु, यो नम्बर, यो यही भनाइ रङ्गेली 8 नम्बरमा, रङ्गेली 3 नम्बरमा, 4 नम्बरमा किन लागू हुँदैन?
यहाँ एउटा मान्छेलाई 4 बोरा, एउटा मान्छे 10 बोरा लाँदै थियो, त्यही भएर वार्डले मैले यो नियम लगाएको हो।
रङ्गेली 2 नम्बरमा मात्रै किन लागू? हो नि त, त्यही भनाइ 2 नम्बरमा मात्रै लागू,
सबैलाई चित्त बुझाउँछ नि, 10 किलो पनि चित्त बुझाउँछ नि।
होइन, त्यही भयो,
रङ्गेली 2 नम्बरमा
अनि
तर पनि
मात्रै यो भनाइ लागू,
तपाईँलाई म एक बोरा दिने, अरूलाई मैले नदिने, अनि अरू मान्छे मार्दैन।
रङ्गेली 2 नम्बरमा मात्रै लागू किन? अरूले सबैले चाहिँ जरुरतभन्दा बढी दुःख दिएको तपाईँले। 4-4 दिनसम्म पर्खाइदिने, हदभन्दा बढी नियम तपाईँको मात्र दादागिरी बढी भएको यो 2 नम्बरको।
होइन, पर्खे अनुसार जनताले फेरि काम पुरा चलोस् न। अनि त भरे 5 किलोको लागि हामी भाको धाइ गर्नुपर्ने।
2 नम्बरमा तपाईँको हद भयो, भएन यो।
5 किलो लास्टमा पाइएला 5 किलो।
जनप्रतिनिधि भयो भने जे पनि नियम राखिदिने, हामीलाई दुःख मात्रै दिने, अन्त नि छन् त जनप्रतिनिधि।
अब अहिले घाममा त दौडे दौडे गर्नु पर्यो नि।
2 नम्बर हद भयो।
मान्छे अब
दाइ के समस्या थियो दाइ यहाँ?
यो हाम्रो 2 नम्बरमा मल आएको छ, रङ्गेली 2 नम्बरमा, बुझ्नुभयो नि?
यता आउनु है किसानहरू।
यहाँ 2 नम्बरमा चाहिँ के भइरहेछ, 2 नम्बरमा चाहिँ के भइरहेछ भने आज फर्म बुझाउनु पर्ने अरे, नागरिकताको फोटोकपी बुझाउनु पर्ने अरे, लाल पूर्जा बुझाउनु पर्ने अरे, अनि भोलि पर्सि आएर टोकन लिने अरे, अनि अरू 2 दिनपछि चाहिँ मल पाउने अरे।
ए अङ्कल हेलो।
रङ्गेली 2 नम्बरको सिस्टम, त्यही सिस्टम 8 नम्बरमा चाहिँ तुरुन्त बाँडेको छ, 3 नम्बर 4 नम्बरले तुरुन्त बाँडेको छ, 2 नम्बरमा चाहिँ आफ्नो रुल्स लागू छ।
तपाईँहरूको भनाइ चाहिँ के हो?
हाम्रो वडामा जति मल आएको छ त्यति बाँडिदेऊ न, दुःख नदेऊ किसानलाई। 4-4 दिन दुःख दिएर अनि मल बाँड्ने।
त्यो पनि कति किलो?
आज टोकन, भोलि आज मल के भन्छ, आज नागरिकता, भोलि टोकन, पर्सि मल। किसानलाई यो घाममा दौडाएको छ, दुःख दिएको छ बेकारमा, काहीँ नभएको नियम राखेको छ। हाम्रो भनाइ जति पाउँछ मल दियो, हामी मल लगेर आउँछौँ।
क्या जनता मर्दैन तातो घाममा।
गाडीमै बाँड्दा नि पाइएको थियो। अब म पनि कहिले कहाँ आउँछु, पाएकै छु त होइन। अब मान्छेले चाहिँ अलिकति आफू नि जागृत हुनुपर्छ ला भनेर थालमा भात त कसैले पनि दिँदैन। तर यहाँ चाहिँ के भयो भने आज आइज नागरिकता दे, भोलि कुपन लिन आइज, अनि पर्सि जा मल लिन, हो त्यस्तो 3-4 किसिमको झन्झट लगायो। अब मेरो पनि त फुर्सद हुँदैन, मैले कता कता काममा कुदिरहन्छु त, पाएकै छु त त्यहीँबाट नि। मेरो पनि धेरै खेती त छैन नि, त्यो 2.5-3 बिघा जग्गा छ, अर्काको त्यही पनि गरेको, त्यो पनि पाइराखेकै छु। अब यसपालि त केही छैन। अब यहाँ कुद्दा कुद्दै अब ड्युटी छोडेर अहिले आएको छु, यहाँ बाँड्दैछ भने
तपाईँको यहाँको वडा कार्यालय चाहिँ के प्रक्रियाहरू के के लगाएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
होइन। म चाहिँ आजै हिजो चाहिँ के सुनेको थिएँ भने लाल पूर्जा चाहियो अरे अनि नागरिकता चाहियो अरे, नाम टिपाउने भन्ने कुरो सुनेको हिजो होइन।
जसको लाल पूर्जा छैन भने त्यो के गर्ने?
अनि मैले त्यही कुरो भएर चाहिँ मुनि आएको हो। अब जस्तो छैन, अब जस्तो अधिकारी सिधेहरूले गरिरहेका छन्, उधियारीहरूले गरिरहेका छन्। अब खेतीवाला त अब कोही कहाँ छन् कोही कहाँ छन्, टाढा हुन्छ त अब मोबाइल हुँदैन, कतिपयसँग समस्या हुन्छ। त्यो मोबाइल नहुँदाखेरि अब कहाँ उसले पठाइदिन्छ, कस कहाँ पठाइदिन्छ र? अनि गाह्रो हुँदैन खेती गर्ने, ऋण काटेर गरेका हुन्छन् बिचराहरूले सबैले। मैले पनि ऋणै काटेर गरेको हो। अब
तपाईँहरूको भनाइ के छ? 5 किलो बाँड्यो भने एक दिनमा अब बिघा तपाईँको सूचना निकालो, सूचना निकालेपछि एकै दिन बोलाए पछाडि एकै दिन जे जति खात यदि बाँड्छ भने त्यति नै लिने भनेर त्यही कुरा हो कि के हो?
होइन, त्यो त सरकारका निकायमा बस्ने व्यक्तिले सोध्ने हो। एक बिघामा जस्तो 3 बिघा जग्गा छ, 5 किलो 20 किलोले हुन्छ भने मान्यता गरून् होइन। अब पहिले जस्ता मैले एक बिघामा 120 मुन धान फलाएको, अब अहिले त्यो धान फलेन भने पहिलेको अनुसारको कि सरकारले जिम्मा लिनु पर्यो, वडाले, नगरले, मन्त्रीहरूले सत्तामा बसेपछि कि जति डोज दियो त्यति राम्रो हुन्छ नि, मलजल जति दियो त्यति फल्ने हो नि त। अब मकै 150 मन 200 मन बिघामा फल्छ त मलजल जति गर्यो त्यति फल्ने हो नि त। मलजल बिना के हुन्छ अहिले? मल बिना केही हुँदैन। 40-60 मन धान पनि फल्दैन मल बिना।
वडामा आउनुभयो कि के कारणले आउनुभएको थियो तपाईँहरू?
हामी युरिया, हामी किसान हौँ, हामी युरियाको लागि आएको।
युरिया त लिन आउनुभयो, तर के कारणले तपाईँहरूको कुरा मिलेन? तपाईँहरू चाहिँ के भन्छ,
हाम्रो चाहिँ अब युरिया चाहिँ अब पाउनुपर्ने वास्तविक युरिया चाहिँ नपाएर अहिले हामीलाई चाहिँ अब 5 किलोदेखि लिएर 10 किलोसम्मको हाराहारीमा हामी चाहिँ अब 3-3 दिनसम्म अब यो घाम गर्मी सबै नभनिकन अब किसान मान्छे अब चाहिँ यही 5 किलो 10 किलोलाई धाउनु पर्ने भयो।
मलको लागि आएकै सर। मल अब त्यही अहिलेको पूर्जा धान के भन्छन् त्यो ल्याएर त पेसियो, तर अब भोलि भन्छन् पर्सि भन्छन्, अब 4 दिन 5 दिन धाउन त हामी अब सक्दैनौँ, किसान मान्छे, उहाँ पनि त हाम्रो काम छ।
अब
अनि त्यो ल्याएका दिन चाहिँ सरकार कुपन दिएर जति आउँछ त्योदेखि हामीलाई सुविधा हुन्छ भन्ने त्यति हो,
तपाईँहरूको भनाइ के छ? एकै दिनमा ल्याएर बाँडिदियो भने, सूचना निकालेर एकै दिनमा बोलाइदियो भने हामीलाई समस्या हो, जे जति दिन्छ त्यति।
सजिलो हुन्छ। जति आओस् त्यो त अब हामीलाई धेरै खोजेको होइन, अब भागमा जति आउँछ। हजुर त्यही।
अहिले वडा अध्यक्षलाई भन्दाखेरि तपाईँहरूले के भन्नु वडा अध्यक्षले?
होइन अहिले त मिटिङ छ, म एकछिनमा आउँछु भन्नुभयो, आउने यो हुन त हुँदैन भन्नुभयो। गर्नु तपाईँहरूलाई।
वडाबाट दिन थाल्नुभयो। यो चाहिँ वडाकै काम कति हुन्छ भ्याउनुहुन्न। अब यो मलको काम शुद्ध वडाले लिएर त मलाई चाहिँ राम्रो लागेन। सिधै सहकारीले नै बाँड्नु भएको भए अहिलेसम्म राम्रैसँग बाँडिरहनु भएको थियो। अब वडामा त्यसै भिड छ।
गुनासो अहिले गुनासो ल ठिकै छ, त्यो
अब वडामा दिएर गुनासो त्यो वडामा हामीलाई अब दुईचोटि आउनु पर्यो। यतिखेर रोपाइँ छ, रोपाइँ छोडेर यहाँ आउनु अनि पूर्जा लिएर आउनु,
अरू किसानले त भन्छ मलाई चारचोटि आउन परिरहेको छ, एउटै अब कति किलो बाँड्छ।
त्यही त यसैको लागि चारचोटि किन आउनु पर्यो? उहीँ सहकारीमा सिधै गएर लिँदाखेरि हामीलाई सजिलै भइरहेको थियो, अहिलेसम्म राम्रै भइरहेको थियो। अब वडामा दिएर हामीलाई त अप्ठ्यारो भयो नि त, काम छोडेर आउनु पर्यो हामीलाई।
यो जस्तो कि नगरपालिकाभित्रमा अरू अरू पनि वडाहरू छ, के तरिकाले बाँडिरहेछ उहाँहरूले?
अरू वडाको त हामीलाई थाहा भएन, खोइ त्यो त हामीलाई जानकारी भएन। तर हाम्रो वडामा त यो अहिलेको यो सहकारीले हामीलाई राम्रैसँगै दिइरहेको थियो, बाँडिरहेको थियो, हामीले अहिलेसम्म राम्रैसँग खेती गरिरहेको थियौँ त। अब यो वडामा आएर झन्झट लगाइदियो नि त हामीलाई। 2 दिन 3 दिन त वडामा धाउनु पर्यो, उहाँ खेती गर्नु कि यहाँ वडामा धाउनु, फेरि अर्को दिन मलमा उहाँ गएर लाइन लाग्नु सहकारीमा। अनि यो भएन नि।
3 दिन 4 दिन लस बनाइदियो।
पनि त्यही छ। अब उहाँ दिँदाखेरि सजिलै भइरहेको थियो। आखिर हामी मगनीमा मागेको छैन, पैसै दिन्छु।
के अरे नागरिकताको फोटोकपी जहाँ जाँदा पनि दिएकै छ, मागेकै छ, दिएकै हो।
पटक पटक अब फोटोकपी चाहियो अरे, के चाहियो अरे, अब वडामा जानु अरे, अर्को दिन टोकन ल्याउनु, तेस्रो दिन मल ल्याउनु, त्यो पनि पायो भने पायो, पाएन भने छैन, पैसा लिई जा अरे, त्यसै भनिदिनुहुन्छ। अनि के गरेर खानु हामी किसान मान्छे?
जसो भने भाइहरूले त्यस्तै हो।
नकमाएर त सरकारले कहाँबाट बाँड्नुहुन्छ?
अब 10 कट्ठाको गर्नु परेको छ, त्यही पनि मल पाइएको छैन, हाहाकार छ यस्तो। उहाँ वडामा जाँदा त दिन्थे नि त, वडा आइपुग्नु पर्दैन थियो। सहकारीमा त्यही लाल पूर्जाको लगिरहेको थियो फोटोकपी।
यो अब किसान मान्छेको अब मल चाहिहाल्छ, मल पाइरहेको छैन, अब धाइरहनु पर्छ, हिँडिरहनु पर्छ यस्तो घाममा।
आइमाई केटाकेटी फेरि लोग्ने मान्छे भए साइकल चढ्छन्, यसो हिँड्छन् भन्नु, अब आइमाईले हिँड्नु परेको छ उहाँदेखि।
बुढा मान्छे त्यही पनि हिँड्छन्, आफू साइकल चलाउनु सकिँदैन, अब के गर्नु।
होइन, मेरो भनाइ चाहिँ अहिले यहाँ ओडाले अब ओडामा आएर बुझाइएछ, केही राहत हुन्छ कि ओडाले केही गर्छ कि भन्ने मलाई लागेको छ। पहिला चाहिँ यो सहकारले बाँड्थ्यो, सहकारले चाहिँ सेयर सदस्यहरूलाई मात्रै वितरण गर्ने, अनि हामी चाहिँ सेयर सदस्य थिएनौँ, अनि हामीलाई चाहिँ दिएन, मल फिर्ता गरिदियो, अनि पाइदिएन भनेर फिर्ता गर्यो, अनि सेयर सदस्यहरूलाई चाहिँ प्रायोरिटी दियो। अब अहिले चाहिँ ओडाले हस्तक्षेप गरेको छ, केही होला कि भन्ने आशा छ सर मलाई चाहिँ। अब चाहिँ हामीलाई अलिकति केही हुन्छ कि भनेर ओडाले ओडा चाहिँ मार्फत अथवा नगरपालिका मार्फत अब केही राहत होला कि भन्ने अपेक्षा गरेको छु।
जस्तो कि वडाले चाहिँ राहत गर्थ्यो होइन, ठिक छ, उहाँले जे गरे आफ्नो नेतृत्वमा, जस्तो उसले तपाईँकै भनेअनुसार शेयर सदस्यले दिइहाल्थ्यो, त्यो फडाइ गरेको थियो होइन, सहकारीहरूले फडाइ गरेको थियो।
हजुर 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 हजुर
तर त्यसलाई सहज गर्नलाई वडा अध्यक्षले आफ्नो जिम्मेवारी लियो कि हामी आफ्नो नेतृत्वमा बाँड्छु, तर यो डकुमेन्टहरूको फर्मेलिटीहरू बढाइदियो।
हजुर हजुर हजुर
अर्को कुरा तपाईँको फेरि यो 3-4 दिन धाउने जुन काम गरेको छ नि, त्यसको लागि अब एकै दिनमा सूचना पहिले निकाल्दाखेरि चाहिँ एकै दिनमा आएर किसानहरू जति लाइनमा लाग्थ्यो जति पुग्थ्यो त्यो हिसाबले गरेर गर्दा चाहिँ हुन्थ्यो, के कस्तो छ त्यसमा को बारेमा पनि जानकारी दिनुहोस् न।
हजुर हजुर। त्यो डकुमेन्टहरू चाहिँ हामीले पहिला पनि बुझाइरहेको हो सर, सहकारीहरूले पनि डकुमेन्ट त लिने काम दिइरहेको हो, तर यहाँ पनि त्यही डकुमेन्ट हामीले यहाँ ओडामा पनि पेस गरेका छौँ। तर अलिकति यसमा चाहिँ अलिकति डबल तेवर भयो कि भन्ने मात्रै एउटा ऊ हो। अब त्यहाँ सहकारीमा पनि दिनुपर्ने, यहाँ पनि दिनुपर्ने, त्यो डकुमेन्ट चाहिँ हामीले पहिला पनि दिएकै हो सहकारीलाई नि, यहाँ पनि दिइरहेछौँ। अब यहाँ दिँदाखेरि चाहिँ सहकारीमा दिँदा पहिला चाहिँ अब 2 दिनमा काम हुन्थ्यो भने यहाँ चाहिँ 3-4 दिन जस्तो लाग्ने कुरा हो, त्यति नै हो। तर हामीलाई यो अहिले त्यस्तो उ छैन। अब हामीलाई जसरी नै मल पाउने हो, अब त्यहाँ पनि 2-3 दिन फिर्ता भएर गर्नुपर्छ, यहाँ आउँदा चाहिँ कन्फर्मै पाइयो भने ढुक्क भयो नि त, त्यो चाहिँ मलाई लागेको छ।
ल समस्या
मल चाहियो, खाद, बिना खाद खेत रोपियो। अब हामीहरूलाई चाहिँ केही सर सुविधाहरू होला भनेर चाहिँ अब भोट मागेर चुनाव जिताएर ल्याएर यहाँ राखियो अध्यक्षलाई, तर हामीहरूको सुविधा भनेको केही पाइएन, केही पाइएन। अब उहाँ कहिले जानुहुन्न, के समस्या भयो, कसो भयो भनेर अहिलेसम्म एउटा प्रस्ताव उहाँले गाउँघरमा गएर बुझ्नु पनि भएको छैन। अब यहाँ आउनुहुन्छ, यहाँ आउँदा पनि यो अहिले अब कहाँ आफ्नो काम लिएर कहाँ जानुभएको छ।
हामी पनि जान्छौँ।
हामीलाई समस्या सुविधाभन्दा पनि समस्या बढेर गयो। अब त्यहाँ एक दिनमा हुने कामलाई यहाँ 3 दिन लाग्यो, 3 दिन धाउनु पर्ने अवस्था भयो। अब कति मान्छे भात खाएर आएका छन्, कति भोकै आएका छन्, कति उहाँ चाहिँ मेलो छ, खरखेताला लगाइरहेको छ खेतमा। अब यो समस्या कसैले अब यो हेरिदिएन भने दुःख हामीहरूको यो हो।
पनि त्यही मलको लागि आएको, तर मल हिजो नै आएँ, हिजो पनि भएन, आज आएँ, आज पनि वडा अध्यक्ष भागिसक्नुभयो, केही नबोली हिँड्नुहुन्छ। मेरो एकछिन 20 मिनटमा आउँछु भन्नुभएको थियो, अब आउँदैन त बस्नुपर्छ, के भन्नुहुन्छ, मेरो त्यही हो।
तपाईँहरूको गुनासो चाहिँ केमा रह्यो?
त्यही मलकै लागि हो त। अब बेला बितिसक्यो, रोप्ता पनि हालेको छैन।
अहिले चाहिँ फर्मालिटीमा चाहिँ अहिले तपाईँले तत्कालै आउनुभयो होइन, खाद पाउनुभयो कि भएन?
हजुर,
अहिले चाहिँ खाद दिन्छ कि दिँदैन?
यतिखेर थाहा दिएको छैन, हिजै 81 सूचना
होइन, खाद चाहिँ अहिले चाहिँ तपाईँहरू के गर्न आउनुभयो यहाँ?
खाद लिन आएका, युरिया र खाद।
अहिले वडाले चाहिँ के भनेको छ अब?
ओडाले भनेको छ धनी पूर्जा पेस्नु, नागरिक पेस्नु।
आइतबार टोकन लिन्छु, आइतबार टोकन लिन आउनु 3 बजे।
अब
एकैछिन
कतिपयको धनी पूर्जा पनि छैन, अर्का साउ महाजनको गरेर खाने हुन्छन्। धनी पूर्जा त साउ महाजनसँग हुन्छ, गर्नेसँग त हुँदैन। हाम्रो गुनासो चाहिँ धनी पूर्जाको बारेमा अलिक गुनासो छ।
धनी पूर्जा र त्यो के भन्छ 3-4 दिन जुन प्रोसेस लगाइदियो त्यसमा
हजुर हजुर, त्यति हो।
ल
हो, त्यही मल विषयमा नै आएको हो। अब हामीलाई अब दुःखै भयो। अब वार्डमा आयो, वार्डले केही राहत हुन्छ होला, गराउनुहुन्छ होला वार्ड अध्यक्षबाट भन्ने हामीले आशा लिएका थियौँ, अझै पनि छ। तर पनि अब आज आइज धनी पूजाले त्यहाँबाट सिफारिस बना, त्यहाँबाट टोकन लिन आइतबार 3 बजे पछाडि आइज, अनि त्यहाँबाट सोमबार वितरण हुन्छ भन्नुभएको छ। अब के कसरी वितरण गर्नुहुन्छ अब त्यतिखेरै थाहा हुन्छ।
तपाईँहरूको अहिलेको तत्कालको लागि के गुनासो थियो? तपाईँहरू आउनुभयो
गुनासो अहिले लिएर जान पाए अहिले हाम्रो रोपाइँ सुरु हुन्छ। रोपाइँमा यसो एउटा गरामा भए पनि रोप्थ्यौँ, मल हाल्थ्यौँ, अलिकति मल हाल्दाखेरि अलिकति बाली नाली उब्जिन्थ्यो होला, अलि फल्थ्यो होला भन्ने लाग्यो।
नगरपालिका यो वडा कार्यालयले चाहिँ के नियम लगाएको छ तपाईँहरूलाई दुःख लाग्यो?
वार्ड कार्यालयले अब दुःख त अहिलेसम्म अब के लगाएको, अब मान्छे अब बोलायो, अब यसरी अब 3 दिनसम्म धाउनु पर्दा अब दुःख लाग्यो नि असारको दिनको मान्छे, त्यही हो।
तपाईँहरूलाई खाद कति दिन्छ 3 दिन पछाडि आउँदाखेरि?
खाद अब कति दिने हो थाहा छैन, अब 180 बोरा आउँछ भन्नुभएको छ। अब त्यसमा कति पर्छ भागमा, अब कतिजना हुनुहुन्छ त्यही अनुसारले सबैलाई समन्वय गरेर लाने भन्नुभएको छ। अब कसरी दिनुहुन्छ त्यो अब पछि नै थाहा हुन्छ।
चाहिँ
अब।
मेरो विष्णुप्रसाद गौतम, रङ्गेली 2। म किसान महासङ्घको अध्यक्ष, जिल्ला सदस्य, नगर इन्चार्ज हो। तर के छ भने नेपालमा यथेष्ट मात्रामा मल छैन। मल नभएको कारणले गर्दाखेरि यहाँ भनेको अलिकति समस्या भएको। अर्को कुरा सहकारीले पनि के गरिदियो भने अगाडि नै पैसा विनियम अनुसार काम गर्नुपर्ने, विनियम अनुसार काम नगरेर मल ल्याएपछि मात्रै पैसा जम्मा गर्नुपर्ने, अगाडि पुरा पैसा जम्मा गरेर 2 बोरा 3 बोरा ल्याउनेले ल्याए। कतिका घरमा मल छ, कतिले मलै हाल्न पाएको छैन। जस्तो मैले 6 गते रोपेको अहिलेसम्म मल हालेको छैन। अब डिएपी हाल्ने काम छ नभएको कारणले गर्दा मल चाहिँ समयमा सरकारले दिनुपर्छ, नदिए कुनै पनि काम हुन सक्दैन। त्यसैले अहिलेको यो पनि जसको जति हो जग्गा अनुसार यथार्थ मूल्याङ्कन गरेर कुपन दिए मात्रै सहज हुन्छ।
आज जस्तो कि आज कर्सियामा तपाईँहरूकै सङ्घबाट चाहिँ आन्दोलन त्यो विरोध आन्दोलन भएको छ, दबाबमूलक कि कसको?
छैन हाम्रो छैन अहिले आन्दोलन कहीँ छैन। योभन्दा अगाडि 3 चोटि 4 चोटि हामीले जिल्ला प्रशासन गएर सिडिओसँग नि कुरो राख्यौँ, राख्दा मल आउँदैन भन्नुभयो उहाँले। त्यो कारणले गर्दा हामी किसानले कुनै पनि प्रकारको माग राखेको छैन अहिले।